नमस्ते साथीहरु, तपाईहरुलाई यो वास्तबिककुरा च्यानलमा स्वागत छ। कृपया यो च्यानललाई सब्स्क्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला। यो च्यानलमा शेयर बजार तथा आर्थिक गतिविधि सम्बन्धी भिडियोहरू प्रस्तुत गर्ने भए तापनि आज अलि फरक तर सान्दर्भिक विषय कोरोना भाइरस बारेमा भिडियो प्रस्तुत गरेका छौँ। नोभल कोरोना भाइरस लक्षण तथा बच्ने उपायहरू। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको संक्रमण नेपालमा समेत भेटिएको छ। चीनबाट नेपाल फर्केका युवामा पहिलो कोरोना भाइरसको संक्रमण भएको थियो। हाल टेकु अस्पतालमा कोरोना भाइरस संक्रमित बिमारीको उपचार भइरहेको छ। साथै टेकु अस्पताल र पाटन अस्पतालमा छुट्टै कक्ष स्थापना गरी बिमारीको उपचार गर्ने व्यवस्था मिलाइएको छ। यसअघि मानिसमा देखा नपरेको र उपचारको उपाय समेत पत्ता नलागेको कोरोना भाइरस संक्रमणलाई निकै खतरनाक मानिएको छ। हालसम्म अर्थात् यो भिडियो तयार पार्दासम्म यस भाइरसको संक्रमणबाट लाग्ने रोगको उपचारको औषधि तथा खोप पत्ता लाग्न सकेको छैन। कोरोना भाइरसको संक्रमण भएको समयमा मृगौलाले काम गर्न छोड्ने हुनाले मानिसको मृत्युसम्म हुने गर्दछ। के हो त कोरोना भाइरस? कोरोना भाइरसको वास्तविक नाम नोभल कोरोना भाइरस हो। कोरोना भाइरस रुगाखोकीदेखि मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम र सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम जस्ता गम्भीर रोग निम्त्याउने भाइरसहरूको ठूलो समूहको एउटा सदस्य अन्तर्गत पर्दछ। सर्वप्रथम 2003 मा देखिएको सार्स र कोरोना एउटै समूहका भाइरस हुन्। दुवै भाइरसले बिमारीलाई गम्भीर बनाउन सक्छन्। कोरोना भाइरस संक्रमणका लक्षण। मुख्य लक्षण 104 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु, थकान लाग्नु, सुक्खा खोकी लाग्नु। अन्य लक्षण श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु, घाँटी, टाउको तथा जिउ दुख्ने, निमोनिया हुनु, स्वाद तथा गन्ध थाहा नपाउनु, पखाला, वाकवाकी र नाक बग्नु। कसरी हुन्छ संक्रमण? यो भाइरसले मानिसहरूमा सहजै सर्ने गुण बोकेको हुन्छ। विशेष गरी बिमारीसँगको सम्पर्कबाट अर्को मानिसमा कोरोना भाइरसको संक्रमण हुने सम्भावना उच्च हुने गर्दछ। बच्ने उपाय: कुनै पनि व्यक्तिको 1 मिटर भन्दा नजिक नजाने, नियमित साबुन पानीले हात धुने, अल्कोहल भएको सेनिटाइजरले हात सफा गर्ने, हातले अनावश्यक अनुहार जस्तै नाक, मुख र आँखामा नछुने र सकभर मुखमा मास्कको प्रयोग गर्ने। त्यसैगरी खोक्दा र हाच्छ्यौँ गर्दा नाक र मुख छोप्ने, अति आवश्यक नपरी घर बाहिर नजाने, मानिसको भिडभाडमा नजाने अर्थात् सामाजिक दूरी बनाउने, धुम्रपान नगर्ने। त्यसैगरी जङ्गली तथा घरेलु पशुपक्षीसँग सिधै सम्पर्क नगर्ने, अन्डा तथा मासु राम्ररी पकाएर मात्र खाने, फ्लूको जस्तो लक्षण देखिए तुरुन्त अस्पताल जाने र आफ्नो उपचार गराउने। यो भिडियो हेर्नु भएकोमा धन्यवाद। कृपया यो च्यानललाई सब्स्क्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला।